हजुर नमस्कार, राम राम, जय गुरु बाबा। म दीर्घ चौधरी। यति बेला चाहिँ विश्वभरि भन्ने हो भने पोडकास्टको एकदमै ट्रेन्डिङ चलिरहेको छ। त्यसैले म पनि एउटा पोडकास्ट गरौँ न त भनेर चाहिँ आँट गरेको छु र पोडकास्ट सम्बन्धी मैले चाहिँ एउटा सामान्य स्टुडियो बनाएको छु र म चाहिँ पोडकास्ट किन र के का लागि सुरुवात गर्दैछु भन्ने कुरो तपाईँमाझ जानकारी गराउनको लागि चाहिँ मैले यो छोटो भिडियो बनाउँदैछु। म पनि अब सुरुवात गर्दैछु पोडकास्ट र मैले चाहिँ मेरो पोडकास्टको नाम सो इटिसी इटिसी राखेको छु, अर्थात् आदि इत्यादि। विशेष गरेर यो पोडकास्ट सुरु गर्नुको मुख्य उद्देश्य के हो भने मेरो समुदायमा पनि थुप्रै गायक, गायिका, मोडल, कलाकार, पत्रकार, राजनीतिकर्मी, समाजसेवी, खेलाडी, सामाजिक अभियन्ताहरू, समाजसेवी, साहित्यकार, थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ मेरो आफ्नै समुदायलाई र देशलाई नै कुनै न कुनै माध्यमबाट केही न केही योगदान पुर्याउनु भएको छ। तर मेरो समुदायको ती व्यक्तित्वहरूमध्ये एकदमै कम व्यक्तित्वहरूलाई चाहिँ हामीले नाम चलेका मिडियामा सुन्न अथवा हेर्न पाउँछौँ होइन। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ विशेष गरेर मेन टार्गेट भनेको, मेरो मेन लक्षित समुदाय भनेको मेरो आफ्नै समुदाय हो होइन। ती व्यक्तित्वहरूसँग मैले चाहिँ पोडकास्टमा कुराकानी गरेर उहाँहरूको विचार, उहाँहरूको धारणा, समाजप्रतिको उहाँहरूको हेराइ, राजनीतिबारे, विभिन्न विधाबारे भनौँ न, म उहाँहरूसँग कुरा गरेर म चाहिँ आर्काइभ गर्न चाहन्छु उहाँहरूको कुराहरू। त्यसैले मैले चाहिँ यो पोडकास्ट सुरुवात गरेको हुँ होइन। स्टुडियोको बारेमा म अलिकति भन्न चाहन्छु। खासै त्यस्तो बबाल स्टुडियो चाहिँ मैले बनाएको छैन। मैले सामान्य मेरो चाहिँ हैसियतले जे जति किन्न सक्थेँ ती चिजहरू किनेर मैले चाहिँ सेटअप बनाएको छु। मैले चाहिँ पोडकास्ट सुरुवात गर्दैछु भनेर चाहिँ एकदमै धेरै अगाडि चाहिँ फेसबुकमा फोटो हालेको थिएँ होइन। मलाई फेसबुक को माध्यमबाट अथवा व्यक्तिगत चिन्नुहुने साथीहरू, फेसबुकमा जोडिनुहुने साथीहरूले चाहिँ धेरैले चाहिँ राम्रो प्रतिक्रिया दिनुभएको थियो, तपाईँले चाहिँ एकदमै राम्रो काम सुरुवात गर्दै हुनुहुन्छ भनेर। तर त्यतिले मात्रै नपुग्दो रहेछ। मैले त्यो एउटा सामान्य यो दुईवटा माइक किनेर त्यो फोटो पोस्ट गरेँ, तर पछि चाहिँ यहाँ चाहिँ अब ल कसरी गर्ने त, रेकर्ड गर्दाखेरि यताउता गर्दाखेरि त धेरै कमी कमजोरीहरू देखियो। अनि त्यसपछि मैले चाहिँ सामानहरू जोड्दै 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 अब अहिलेलाई चाहिँ एटलिस्ट यो पोडकास्टको लागि चाहिँ मेरो सामान इनफ भयो जस्तो लाग्यो होइन। सो मैले चाहिँ तपाईँहरूले सामान्य जानकारी, यदि नयाँ कोही चाहिँ पोडकास्ट गर्दै हुनुहुन्छ, स्टुडियो चाहिँ बनाउँदै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ सहयोग पुग्न सक्छ यो भिडियोले। म चाहिँ सामान्य जानकारी गराउन चाहन्छु। मैले चाहिँ यो बोलिराखेको माइक चाहिँ यो मानो भन्ने कम्पनीको चाहिँ PD 300X मोडलको हो, जुन चाहिँ मैले यो स्ट्यान्डसहित लिएको हो। दुईवटा माइक, एउटा माइकको चाहिँ 23,500 भनेपछि दुईवटा माइकको 47,000 पर्यो। अब यो माइक मात्रै किनेर नहुँदो रहेछ, यसको लागि चाहिँ एउटा अडियो मिक्सर, साउन्ड कास्टर चाहिँदो रहेछ होइन। जुन चाहिँ मैले यही मानो भन्ने कम्पनीको चाहिँ Maonocaster E2 Gen 2 भन्ने मोडल रहेछ, जुन चाहिँ मैले यो मानोको चाहिँ अडियो कास्टरले लिएको, जसमा चाहिँ अब XLR cable जोडेर, दुईवटा माइकको XLR cable जोडेर अनि म चाहिँ ल्यापटपमा त्यसको डिभाइस जोडेर एडोब अडिसनबाट चाहिँ मैले चाहिँ साउन्ड रेकर्ड गर्दैछु। अब यो अडियो कास्टर कसरी चलाउने भन्ने कुरो चाहिँ यहाँ यो एउटा कार्ड आउँदो रहेछ। सो यो कार्डमा चाहिँ जम्मै चिज लेखेको छ। यो कार्डले चाहिँ धेरै कुरा चाहिँ तपाईँहरूले डिरेक्सन गर्न सक्छ, सबै यसमै छ। त्यसै गरी चाहिँ अब मैले चाहिँ यो दुईवटा माइक त किनेँ होइन, बाई चान्स मैले चाहिँ कुनै गेस्ट बोलाएर, कुनै पाहुना बोलाएर कुराकानी गरेँ। कुराकानी गरिसकेपछि भोलि बिहान गएर ल त्यो अडियो सेभ भइदिएन अथवा कुनै क्रप भइदियो भने त त्यत्रो कुराकानी गरेको कुरा त्यो अर्थै रहन्न होइन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ फेरि सेफ्टी साउन्डको लागि चाहिँ डिजिआईको चाहिँ माइक मिनी किनेँ, जसको मूल्य चाहिँ 29,900 30,000 आसपास कति छ। अनि यतिले मात्रै नपुग्दो रहेछ। मसँग अलरेडी 200 वाटको लाइट यतातिर छ भने एउटा चाहिँ त्यो क्यामेरामा लाइट छ लागेको, त्यतिले मात्रै मलाई चाहिँ पुगेन। त्यसपछि फेरि मैले चाहिँ 150 वाटको डिजिटेकको चाहिँ जुन माथि छ, म तपाईँहरूलाई त्यो स्क्रिनमा देखाउँछु। यो चाहिँ डिजिटेकको DFFL 4060 भन्ने मोडल रहेछ। एकदमै राम्रो लाइट रहेछ, जे होस् मन पर्यो मलाई। त्यो लाइट पनि लिएँ। र मोटामोटी अब यो चाहिँ भित्तामा मैले खासै केही गर्न सकेन। यो बजारबाट चाहिँ एउटा पर्दाहरू यसरी ल्याएर चाहिँ बनाएको छु र यतातिर चाहिँ ब्याकग्राउन्डमा देखेको लाइट बालेको छु। अनि त्यसपछि चाहिँ यता पनि प्लान्ट छ, उता पनि प्लान्ट छ, यहाँ पनि प्लान्ट छ। अनि एउटा चाहिँ टेबलमा पनि सानो प्लान्ट राखेको छु। र मैले यसरी चाहिँ मेरो स्टुडियो सेटअप गरेको छु। हेरौँ आगामी दिनमा चाहिँ अब जे होला राम्रै होला भन्ने आशा छ। मोटामोटी आजको चाहिँ जानकारी यति नै हो। र मैले चाहिँ मेरो छोरी प्रीतिका थारूसँग उताको सिटमा बसालेर मैले चाहिँ सानो क्लिप पहिले नै लिइसकेँ माइक टेस्ट गर्नको लागि र साउन्ड कस्तो सुनिन्छ, त्यो क्यामेरा एङ्गलहरू कसरी राख्दा ठिक होला भनेर जुन बेला चाहिँ मैले सेटअप बनाउँदै थिएँ त्यति बेला चाहिँ मैले मेरो छोरीसँग गरेको सानो क्लिप म तपाईँहरू समक्ष देखाउन चाहन्छु। यसरी चाहिँ मेरो पोडकास्टको क्यामेरा एङ्गलहरू हुनेछ। आज चाहिँ म यो पोडकास्टको दुईवटा माइक चाहिँ कसरी काम गर्छ र यसको भोइसहरू कस्तो सुनिन्छ भनेर टेस्ट गर्न जाँदैछु। एउटा माइक उतातिर छ, एउटा चाहिँ माइक चाहिँ यतातिर मतिर छ। सो यो माइक चाहिँ टेस्ट गर्नको लागि आज मसँग हुनुहुन्छ मेरो छोरी। म उहाँसँग कुरा गरेर यो माइकले चाहिँ कसरी काम गर्दो रहेछ भनेर देखाउँछु है त। हजुरको शुभ नाम के होला?
मेरो नाम प्रीतिका थारू हो।
ए अनि हजुर कुन स्कुलमा पढ्नुहुन्छ?
म जीवन ज्योति स्कुलमा पढ्छु।
ए कतिमा?
केजी 2मा।
ए अनि तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर सुर्खेत हो।
ए अनि अहिले कहाँ बस्नुहुन्छ त?
अहिले म कोइलपुर 12 छप्परगढीमा बस्छु।
ए हजुरको मम्मीको नाम के हो?
मेरो मम्मीको नाम प्रिया थारू हो।
ए बुवाको नाम, बाबाको नाम?
Lucky digital.
त्यो त हाम्रो फोटो स्टुडियोको नाम हो।
दीर्घ थारू।
ए ल ओके, ल भयो। अब आजलाई चाहिँ यो भिडियो यति नै। अब चाहिँ चाँडै नै म एउटा पाहुनासँग कुराकानी गरिएको भिडियो चाहिँ तपाईँहरू माझ लिएर आउनेछु। सो पक्कै पनि हेरिदिनुहुन्छ होला भन्ने आश छ। यदि तपाईँहरूलाई मेरो युट्युब च्यानल मनपर्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सो यति भन्दै म चाहिँ आजको यो भिडियो चाहिँ यति नै। हवस् त, नमस्कार, राम राम, जय गुरु बाबा।